नेपालको राष्ट्रिय खेल घोषणा भएको 9 वर्ष भइसक्दा पनि एउटा जग्गा नपाउनु हामीलाई बिडम्बनाको कुरा छ। एउटा राष्ट्रिय प्रतियोगितामा हेर्नु, हामीले कति दर्शक महानुभावहरूलाई भित्र पस्न ठाउँ दिन सकेका छैनौँ। प्रमुख अतिथि खेलकुद मन्त्री, youngest sports minister of Nepal, अहिलेको हाम्रो धेरै भरोसाको केन्द्र हुनुहुन्छ। उहाँलाई मैले प्रमुख अतिथिको लागि यहाँ हामीलाई धेरै समय दिनुभएको छ, उहाँप्रति आभार व्यक्त गर्दछु। नेपाल भलिबल सङ्घले निम्ता गरेर विशिष्ट अतिथिहरूले जो समय दिनुभएको छ, गेस्टमा आउनुभएका हाम्रा पाहुना साथीहरू, स्पोन्सर्सहरू, हामीलाई व्यक्ति व्यक्तिले पनि सहयोग दिएर यो खेल सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण विशिष्ट महानुभावहरूमा नेपाल भलिबल सङ्घको तर्फबाट म यो कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक अभिवादन भन्न चाहन्छु। मैले यो स्वागत मन्तव्य धेरै कुरो बोल्न केही पनि छैन। सबभन्दा दुःख लाग्दो विषय, आदरणीय खेलकुद मन्त्रीज्यू यहीँ हुनुहुन्छ, खेलकुद परिषदका सदस्यज्यूहरू हुनुहुन्छ। नेपालको राष्ट्रिय खेल सङ्घको एउटा राष्ट्रिय प्रतियोगितामा हेर्नु, हामीले कति दर्शक महानुभावहरूलाई भित्र पस्न ठाउँ दिन सकेका छैनौँ। यो दुःख लाग्दो स्थिति छ। यस हिसाबले नेपालको राष्ट्रिय खेल घोषणा भएको 9 वर्ष भइसक्दा पनि एउटा जग्गा नपाउनु हामीलाई बिडम्बनाको कुरा छ। मैले चाहिँ यो कार्यक्रमबाट 3 करोड नेपाली हामीलाई सुन्नुहुने, देश विदेशमा सुन्नुहुने सम्पूर्ण महानुभावहरूले आफ्नो हिसाबले चाहिँ सायद सरकारमा लबिङ पुगेन कि, हाम्रो सुनवाई भएन कि, एक एक आफ्नो ठाउँमा सहयोग गरिदिनु हुन, कोअर्डिनेसन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र खेलाडीहरूले एउटा अनुशासन भएर, अनुशासित भएर खेलिदिनु हुनेछ। रेफ्रीहरूले पनि आफ्नो प्रोफेसनल डिसिजन गर्नुहुन्छ, कुनै विवाद गर्नुहुने छैन। हाम्रा भलेन्टियर साथीहरू, अहोरात्र खट्ने सम्पूर्ण साथीहरू र हाम्रो यो 40 जनाको केन्द्रीय कमिटी छ हाम्रो चाहिँ नेपाल भलिबल सङ्घको अहिले खट्ने, हामी भोलिन्टियरली अर्गनाइज गरेर खटिरहेका मान्छे हौँ। नेपाल सरकारको 2 पैसा पनि यो प्रतियोगितामा सहयोग छैन। हामीलाई माया गर्ने स्पोन्सर साथीहरूको धेरै किसिमको हाम्रो मेडिकल पार्टनर, इन्सुरेन्स पार्टनर, विभिन्न किसिमले हामीलाई जोडिनुभएको साथीहरूबाट खेल हामीले सञ्चालन गरिरहेका छौँ। उहाँहरूप्रति गहिरो एउटा माया, उहाँहरूको अभिभावना, उहाँहरूलाई अभिवादन म एकदम भन्न चाहन्छु। र आगामी वर्षभित्रमा एउटा लगभग 5000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय स्तरको कपडा हल काठमाडौँमा र सातै प्रदेशमा प्रादेशिक कपडा हल बनाउने भलिबल सङ्घको चाहनालाई पुरा गरिदिनको लागि नेपाल सरकारका मन्त्रीज्यूलाई पनि म अहिले यहाँ आनन्द गर्दछु। योभन्दा पहिला धेरैचोटि हामीले विभिन्न प्रधानमन्त्रीज्यूलाई भनेका हौँ, हाम्रो कुरो सुनवाई भएको छैन। त्यस कारणले हामीले सबै हाम्रो पाहुनाहरूलाई, दर्शक महानुभावहरूलाई भित्र अटाउन सकेनौँ। भलिबल सङ्घको तर्फबाट म क्षमा माग्दै जे जस्तो छ यसलाई चाहिँ स्वीकार गरेर अनुशासित भएर खेल हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।